विशेष गरी पहाडको जुन चाहिँ सामूहिक समस्या छ, जुन चाहिँ हामीले झेलिरहेछौँ, चिया बगान, सिन्कोनाबारी अनि फरेस्ट भिलेजको जमिनको पट्टा छैन। त्यसको लागि धेरै वर्षदेखि नै राजनीतिक दलहरू अहिलेसम्म पनि यस काममा अघि बढिरहेका छन्। अनि हालैमा विशेष गरी सहरी क्षेत्रमा पनि भन्दाखेरि लगभग 80% मानिसहरूको जमिनको पट्टा छैन र प्राय सहरमा बस्नेहरू आइदर म्युनिसिपालिटीको ल्यान्डमा छन् या डिआई फन्डको ल्यान्डमा छन्, पिडब्ल्युडीको ल्यान्डमा छन्, रेलवेको ल्यान्डमा छन्। र यो समस्यालाई समाधान गर्ने हेतु बोर्ड अफ एडमिनिस्ट्रेटर्स जिटिएको चेयरम्यानले जुन चाहिँ पहल गर्नुभयो, राज्य सरकारको एउटा स्किम छ जुन स्किमको नाम छ निज गृह निज भूमि, अर्थात् आफ्नो घर आफ्नो जमिन, त्यसमा जमिनको पट्टा दिने प्रावधान छ र दार्जिलिङ बाहेक अन्य जग्गामा समतल क्षेत्रमा यो पर्जा पट्टाको वितरण भइसकेको छ, तर पहाडमा यो काम लागू भएको छैन। र जिटिएले जुन चाहिँ पहल गर्यो यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अनि साथसाथै जिटिएको अधिकारीवर्ग, दार्जिलिङ अनि कालिम्पोङका डिएम, सरकारी अधिकारीहरू जो पनि यस काममा अघि बढ्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यस समस्याको निवारण होस् अनि पहाडका मानिसहरूको यो जुन चाहिँ सामूहिक समस्या छ यो राजनीतिदेखि धेरै माथि कुरा हो, यसमा राजनीति भन्ने कुरा आउँदैन र सामूहिक समस्या भएको कारणले गर्दाखेरि यसको झट्टभन्दा झट्ट निवारण होस् त्यो हामी चाहन्छौँ र हामी आशावादी छौँ झट्ट यो काम फत्ते हुन्छ भनेर। अनि रह्यो फरेस्ट भिलेजको कुरा, यसको कुरा फरेस्ट भिलेजको ल्यान्ड राइट्सको कुरा धेरै अघि बढिसकेको छ र जलपाइगुडी जिल्ला र अलिपुरद्वार जिल्लामा फरेस्ट भिलेजहरूमा पर्जा पट्टाको वितरण भइसकेको छ, तर दार्जिलिङमा पञ्चायत व्यवस्था नभएको कारणले गर्दा काम विलम्ब भयो र यस विषयमा पनि तीनचोटि जिटिएको पक्षबाट तीनचोटि राज्य सरकारसँग बैठक भइसकेको छ। अनि गत महिना मात्रै बिओएका चेयरम्यानले फरेस्ट मिनिस्टरसँग पनि यस विषयमा कुराकानी गर्नुभयो र धेरै बातचित अघि बढेको छ र एउटा प्रावधान मिलाएको छ जसमा ताकि झट्टभन्दा झट्ट फरेस्ट भिलेजको पनि समस्याको समाधान होस् र हामी सबैलाई सरकारी अधिकारी वर्ग, राज्य सरकार, बिओएका चेयरम्यान सबैलाई यस विषयमा आम नागरिकको पक्षबाट कृतज्ञता प्रकट गर्दछौँ।